दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेबारे आयो खुसीको खबर। रविको फैसला अन्तिम चरणमा, न्यायाधीशको ठूलो खुलासा। कोहीले छुट्दैछन् त रवि लामिछाने? बालेन शाहले रविलाई भेटेको 4 घण्टा पनि नहुँदै रवि लामिछाने छुट्ने बारेमा आयो यस्तो खबर। समुदायको अग्रसरता बिना विपद न्यूनीकरण सम्भव छैन, गृहमन्त्री अर्याल। जेनजी आन्दोलनको एक महिनापछि लयमा फर्किँदै सर्वोच्च अदालत। केपी ओली, बालेन शाह र रमेश लेखकलाई तत्काल अनुसन्धानको दायरामा ल्याउन नेवी संघको जोरदार माग। सैन्य आधार तालिमबाट 349 जना महिलासहित 2451 सैनिक दीक्षित। कृष्णबहादुर महरालाई सुन तस्करीमा 8 करोड बिगो दावी थुन्सेक भोलि मात्र हुने। तिहार लगत्तै प्रदेश सभाको हिउँदे अधिवेशन आह्वानको तयारी। लुम्बिनी प्रदेश सरकारमा तिहार नजिकैसँगै प्रजापति समुदाय माटोको पाला बनाउन व्यस्त। नेपाली कांग्रेसको विशेष महाधिवेशनको मागसहितको हस्ताक्षर भोलि बुझाइने। पूर्व सभामुख महरालाई सुन तस्करीको अभियोग पत्रसहित जिल्ला अदालतमा पेश। विपद जोखिम व्यवस्थापन सरकारको उच्च प्राथमिकतामा छ, गृहमन्त्री अर्याल। अभिकर्ता र कर्मचारीको आन्दोलनपछि हिमालयन लाइफका सीईओले दिए राजीनामा। अदालत र सडक प्रयोग गर्ने रणनीतिमा नेकपा एमाले, तर एमालेलाई ठूलो घाटा हुने जिकिर। भालुको आक्रमणबाट गम्भीर घाइते महिलाको उद्धार। उदयपुरमा ट्र्याक्टरको टक्करबाट वृद्धाको मृत्यु। कांग्रेस कपिल वस्तुमा 72% भन्दा बढी विशेष महाधिवेशनको पक्षमा। मन्त्री कुलमान घिसिङ र कोरियाका राजदूत बीच भयो भेटवार्ता। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाभित्र के गर्दैछन् प्रधानमन्त्री? रौतहटमा पानीमा डुबेर 3 बालिकाको ज्यान गयो। विमानस्थलबाट गाँजासहित भारतीय नागरिक पक्राउ। र नेपाली कांग्रेसमा विशेष महाधिवेशनको सम्मुखमा भोलिसम्म मिति घोषणा गर्ने तयारी। विमानस्थलमा भारतीय व्यक्ति परे गाँजासहित पक्राउ। ढुङ्गा प्रहार गरी श्रीमतीको हत्या, श्रीमानलाई पक्राउ गर्यो प्रहरीले। संस्थापन पक्षको दबावपछि 6 जनाले मात्र फिर्ता लिए हस्ताक्षर। 51% प्रतिनिधिको हस्ताक्षरसहित विशेष महाधिवेशनको माग गर्ने प्रस्ताव दर्ता हुँदै। दर्शकवृन्द, अब भने पुरा समाचार। नेपाली कांग्रेसको विशेष महाधिवेशनको माग गर्दै महाधिवेशन प्रतिनिधिले हस्ताक्षर बुझाउने भएका छन्। 51% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित कारण खुलाएर विशेष महाधिवेशन माग गर्न कभर लेटर पनि तयार भइसकेको छ। सकेसम्म आज र ढिलोमा भोलि बिहानसम्म महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझाउने तयारीमा महाधिवेशन प्रतिनिधि छन्। भोलि दिउँसो 1 बजे केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। उक्त बैठक अघि विशेष महाधिवेशनको माग गर्ने प्रयोजनका लागि 51% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझाउन लागि छ। नेता प्रतिमा गौतमले 51% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित विशेष महाधिवेशन माग गर्न हतार बुझाउन लागि सेता पार्टीलाई जानकारी दिएका छन्। महामन्त्री गगन थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले नियमित र विशेष महाधिवेशन प्रस्ताव राख्दै आएका छन्। मंसिरभित्रै नियमित महाधिवेशन गर्नुपर्ने उनीहरूको भनाइ छ भने सभापति शेरबहादुर देउवा पक्षले मंसिरमा नियमित वा विशेष महाधिवेशनमा जान नसकिने अडान राखिरहेका छन्। सभापति देउवा पक्ष मंसिरभित्रै नियमित महाधिवेशनमा जान नखोजेकाले विशेष महाधिवेशन माग गर्न हस्ताक्षर बुझाउन लागि नेताहरूले बताएका छन्। सभापति देउवा पक्ष भने चुनावपछि मात्रै वैशाखमा मात्रै महाधिवेशन गर्न सकिने पक्षमा देखिएको छ। महामन्त्री गगन थापाले अब बस्ने केन्द्रीय समिति बैठकमा यो कार्य समितिको म्याद थप गर्ने प्रस्ताव नल्याउने बताएका छन्। 2078 मंसिरमा 14औं महाधिवेशन भएकाले नियमित 4 वर्षीय कार्यकाल मंसिरमा सकिन थालेको छ। त्यसैले मंसिरभित्रै नियमित महाधिवेशन पक्षमा महामन्त्री द्वय थापा र शर्मा तथा नेता शेखर कोइराला देखिएका छन्। सभापति देउवा पक्ष मंसिरमा नियमित महाधिवेशन गर्न पनि नचाहेपछि विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधिको संख्या बढ्दै गएको नेताहरूले दावी गरेका छन्। महामन्त्री द्वय थापा र शर्माको सक्रियतामा जिल्ला जिल्लामा महाधिवेशन प्रतिनिधिको विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेको भन्दै संस्थापन पक्ष असन्तुष्ट छ। विशेष महाधिवेशनले पार्टी कमजोर बनाउने र कार्यविभाजन निम्तिने दावी संस्थापन पक्षको छ भने महामन्त्री थापा र शर्मा निकट विशेष महाधिवेशनको व्यवस्था विधानअनुसार नै भएकाले त्यसको विभाजन र पार्टीलाई कमजोर भन्दा पनि बलियो बनाउने तर्क गर्दै आएका छन्। विधानअनुसार 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर कारण खुलाएर माग गरे सभापतिले 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने देखिएको छ। विशेष महाधिवेशन माग गर्ने पक्षमा हस्ताक्षर बढ्दै गएपछि सभापति देउवा, पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री द्वय प्रकाशमान सिंह र कृष्ण प्रसाद सिटोला, प्रवक्ता प्रकाश र महतले फोन गर्दै हस्ताक्षर फिर्ता लिन दबाब दिएको स्रोतको दावी रहेको छ। यतिका नेताहरूले हस्ताक्षर फिर्ताका लागि दबाब दिए पनि जम्मा 6 जनाले मात्रै हस्ताक्षर फिर्ता लिएको स्रोतको भनाइ रहेको छ। कोही कैलालीका 4 जना, डडेलधुराका 1 जना र जाजरकोटका 1 जनाले मात्र हस्ताक्षर फिर्ता लिनुभएको छ। स्रोतले भन्यो, 51% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर जुटिसकेको छ, थप आउने क्रम जारी छ। कोइलालीका 4 जना यज्ञबहादुर महरा, ईश्वरी रावल, विदेशनी चौधरी, रमेश ताम्राकारले असोज 26 गते हस्ताक्षर फिर्ता लिएको संयुक्त विज्ञप्ति निकालेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भेटेको भन्ने खबर आएको 24 घण्टा पनि नहुँदै रवि लामिछानेको मुद्दा अगाडि बढेको र छिट्टै छुट्ने सम्भावना बढेर गएको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेको मुद्दालाई विशेष चासोको साथ हेरेको र भित्रभित्रै रवि लामिछानेको मुद्दालाई अब छिट्टै नै टुङ्ग्याउने गरी तयारी भएको बताइएको छ। उता गृहमन्त्री ओमप्रकाश अर्यालले समुदायको अग्रसरता बिना विपद न्यूनीकरण सम्भव नहुने भएकाले सबैको संयमन, सहकार्य र सहभागिता आवश्यकता पर्ने बताएका छन्। विपद जोखिम न्यूनीकरण लागि अन्तर्राष्ट्रिय दिवस 2025 का अवसरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोड खुमलटारमा आयोजना गरेको विपद जोखिम न्यूनीकरण सम्बन्धी चौथो राष्ट्रिय सम्मेलन उनको सरकार सबैको संयमन, सहकार्य र सहभागितामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका कार्य सम्पादन गर्नुपर्नेमा जोड दिएको छ। गृहमन्त्री अर्यालले भने नेपाल विपद संवेदनशील क्षेत्र रहेको छ। भौगोलिक रूपमा सुन्दरताका साथै त्यत्तिकै विपदको जोखिम उच्च रहेको छ। भएको विपदको कारणले नेपालको ठूलो क्षति बेहोर्नु परेको छ। यसका कारणले विकासको गति समेत अवरुद्ध हुँदै आएको तथ्य हामी सामु छ। विगतमा ठूला भूकम्प, बाढी पहिरोले हामीलाई विपद जोखिम न्यूनीकरणका लागि व्यवस्थापनको महत्त्वको आवश्यकता महसुस गराउँदै आएको छ। सरकारले विपद जोखिम न्यूनीकरणका लागि उच्च प्राथमिकता राख्दै आएको छ। गृहमन्त्री अर्यालले विपदमा प्राकृतिक मात्र नभई सामाजिक, संरचनागत एवं नीतिगत कमजोरीसँग तुलना गर्नुपर्ने बताएका छन्। उनले केन्द्रदेखि स्थानीय तह विपद व्यवस्थापनका लागि थुप्रै संयन्त्र क्रियाशील छन्, ती सबै निकाय जिम्मेवार हुनुपर्छ भनेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी निर्देशक दिनेश भट्टले विपद व्यवस्थापन क्षेत्रको सरकारले गर्ने कामलाई प्रभावकारी र विश्वसनीय आवश्यक रहेको बताएका छन्। उनले पछिल्लो समय प्राकृतिक विपत्ति बढ्दै गएकाले त्यसलाई रोक्नका लागि विकास निर्माणका कार्यलाई विपद व्यवस्थापन अवधारणालाई ध्यान दिएर अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। नेपालका लागि अस्ट्रेलियाली राजदूत लिन जोनेटले विपद सम्बन्धी पूर्व सूचना, समुदायको आधारित समाधानका लागि असल अभ्यासको आदान प्रदान, लैङ्गिक मैत्री समाधानका लागि यो सम्मेलन प्रभावकारी हुने विश्वास व्यक्त गरेका छन्। इसी मोडका महानिर्देशक डाक्टर पेल्मा गुलामसोले यस सम्मेलनमा विपद जोखिम व्यवस्थापनमा सन्दर्भमा महत्त्वपूर्ण प्राविधिक उपयोगको लागि चेतना अभिवृद्धि, स्रोत व्यवस्थापनका साथै परिचालनका विषयमा जानकारी र विपद पूर्व तयारीको बारेमा अर्थपूर्ण सन्देश प्रवाह गर्नुपर्ने बताएका छन्। त्यस्तै उता पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरालाई सुन तस्करीको अभियोगमा 8,55,28,374 रुपियाँ बराबरको बिगो दाबी माग गरिएको छ। जिल्ला अदालत काठमाडौँमा आज दर्ता भएको मुद्दामा तीनवटा अभियोग दाबी गरिएको छ। संगठित अपराधसँगै भन्सार ऐन र सुन तस्करी सम्बन्धी अभियोग दाबी गरिएको छ। उनलाई संगठित अपराध ऐन अन्तर्गत हदैसम्मको कैद दाबी गरिएको छ। जिल्ला अदालतको सूचना अधिकारी दीपक कुमार श्रेष्ठका अनुसार महरा विरुद्धको मुद्दा आज दर्ता मात्र हुनेछ भने बयान र थुनचेक मंगलबार मात्र हुनेछ। मंगलबार थुनचेक बहसपछि धरोटीमा रिहा गर्ने कि पूर्वपक्षका लागि थुनामा राख्ने पठाउने निर्णय गर्नेछ। जिल्लाले धरोटी मागे सो बराबरको रकम बुझाएर महरा रिहा हुन पाउनेछन्, नत्र थुनामा बस्नुपर्नेछ। चिनिया संगठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोपमा महरा आइतबार पक्राउ परेका थिए। सुन तस्करी प्रकरणमा उनलाई यससँगै उन्मुक्ति दिएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसमा आबद्ध विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग जोरदार माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघका अध्यक्ष दुजाङ शेर्पाले जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले पनि लिनुपर्ने भएकाले उनीहरूमाथि अनुसन्धान गरी दोषी देखिएर कारबाही गर्न सरकारसँग माग गरेका छन्। उनले जेनजी आन्दोलनको पहिलो दिन भदौ 23 गते नै धेरै मानवीय क्षति भएका कारणले आफूले सोही दिन नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री लेखकको राजीनामा माग गरेको स्पष्ट पारेका छन्। सभापति शेर्पाले सो आन्दोलनको नेतृत्वकर्ताको रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह देखिएको उल्लेख गर्दै सिंहदरबार जलाउने लगायतका घटनाको विषयमा उनीमाथि पनि अनुसन्धान गर्न काम तत्काल अगाडि बढाउन सरकारलाई दबाब दिएको छ। नेवी संघले पत्रकार सम्मेलनमा असोज 28 गतेबाट जेनजी आन्दोलनमा भएको आगजनी, तोडफोड र लुटपाटका संलग्नमाथि कारवाही गर्न सरकारसँग जोरदार माग गर्दै प्रदर्शनमा उत्रने चेतावनी समेत दिएको छ।
अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले संवैधानिक नियुक्ति अगाडि बढाउने तयारी गरेकी छन्। उनले निर्वाचन आयुक्तमा रिक्त प्रमुख निर्वाचन आयुक्तसहित दुई आयुक्त र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिक्त हुन लागेको आयुक्त पदमा नियुक्तिबारे छलफल अगाडि बढाएकी छन्। अख्तियारका आयुक्त किशोर सिलवालले उमेर हदका कारणले छिटै अवकाश पाउँदैछन्। स्रोतका अनुसार प्रधानमन्त्रीले तिहार लगातै संवैधानिक परिषदको बैठक राख्ने तयारी गरेकी छन्। निर्वाचन आयोगमा हाल 3 जना मात्र आयुक्त रहेका छन्। उहाँले केही कानुन व्यवसायीले रिक्त हुने ठाउँमा पठाउने विषयमा छलफल गर्नुभएको स्रोतले भन्यो। संवैधानिक आयोगमा नियुक्ति अगाडि बढाउँदा विवाद हुने सम्भावनाबारे पनि उहाँले जानकार हुनुहुन्छ। कार्कीको निकटस्थहरूसँग आफ्नो चाहना नभए पनि दुई महत्त्वपूर्ण आयोगमा आयुक्त खाली राख्न नमिल्ने बताउन थालेकी छन्। जेनजी आन्दोलनको माग नै भ्रष्टाचार छानबिन भएकाले, भ्रष्टाचारको छानबिन नभएकाले अख्तियारमा आयुक्त पद रिक्त राख्न नमिल्ने प्रधानमन्त्री कार्कीले बताउने गरेका छन्। यस्तै निर्वाचन आयोगमा पनि कामको चाप भएको र कार्यवाहक प्रमुख आयुक्तको भरमा आयोगका भएकाले नियुक्त गर्नुपर्ने पक्षमा उनी रहेका छन्। प्रधानमन्त्री कार्कीले सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र उपसभामुख सल्लाहमै रिक्त पद नियुक्ति गर्ने तयारी गरेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश आए पनि प्रतिस्थापन विधेयक संसदमा पारित नभएका कारणले बहुमतमा नियुक्ति गर्ने अहिले व्यवस्था रिक्त छ। संवैधानिक आयोगमा बहुमतको आधारमा नियुक्ति अगाडि बढाउन सरकारले अध्यादेश ल्याउनुपर्छ, अन्यथा सर्वसम्मत नियुक्ति गर्नुपर्ने हुन्छ। यसअघि महालेखा परीक्षक र प्रधान न्यायाधीशको नियुक्ति सिफारिसमा सर्वसम्मत भएको थियो। सर्वसम्मत नियुक्ति सिफारिस भए पनि अहिले प्रतिनिधि सभा विघटित भएको अवस्थामा संसदीय सुनवाई हुने अवस्था भने छैन। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावलीको नियम 26 ले सिफारिस भएको 45 दिनभित्र सुनवाई गरी सम्बन्धित निकायमा पठाउनु पर्ने व्यवस्था गरेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईले वर्तमान सरकार कुनै पनि हालतमा नटिक्ने दावी गरेका छन्। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले देशमा राजाको आवश्यकता अपरिहार्य रहेको बताए। राजा भनेको सबैलाई जोडेर राख्ने हो। उनले भने धर्म भनेको देशको संविधान जस्तो, हामीलाई यस्तो संविधान चाहिँदैन। उनले वर्तमान संविधानले देशलाई कहीँ केही नदिएको आरोप लगाउँदै अब नागरिकहरू पूर्व राजा ज्ञानेन्द्र शाह निवास निर्मल निवास पुग्ने दिन आउँदै गरेको दावी गरेका छन्। परसाईले हालैको राजनीतिक घटनाक्रम र सरकार गठनप्रति तीव्र आक्रोश व्यक्त गरी उनले सुशीला कार्की नेतृत्वको सरकारलाई लक्षित गर्दै भने यो सरकार टिक्दैन, टिक्दैन, यो डलरमा आएको। उनले आफ्नो आन्दोलनलाई कसैले रोक्न नसक्ने समेत दावी गरेका छन्। उनले आफ्नो अभियान हिन्दू राष्ट्र स्थापनाका लागि भएको र त्यसका लागि जस्तोसुकै मूल्य चुकाउन तयार रहेको बताए। यो देशमा हिन्दू राष्ट्र गर्दन जाओस् कायम गराएर छाड्छु परसाईले भने। उनले आफू प्रधानमन्त्री भएको भए 24 घण्टाभित्र 400 जना भ्रष्टाचारीलाई कारवाही गरिसक्ने भन्दै कडा अभिव्यक्ति दिएका छन्। पत्रकारको प्रश्नमा उनले पशुपतिबाट एउटा महत्त्वपूर्ण घोषणा गर्न लागेको पनि जानकारी दिए। आज एउटा घोषणा गर्दैछौँ, उनले भने सडकको सरकार घोषणा हुँदैछ, विस्तृत जानकारीका लागि पशुपतिमा आउनुहोस्। यति भन्दै उनी पशुपतिनाथ मन्दिरतर्फ लागेका छन्। यस्तै पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बदलिँदो राजनीतिक परिवेशलाई ध्यानमा राखेर मुलुक छोडेको बुझिएको छ। उनको गृह जिल्ला सङ्खुवासभामा काङ्ग्रेसी नेता तथा कार्यकर्ताले समेत यो सूचनालाई पुष्टि गरेका छन्। भदौ 24 गतेको विध्वंसमा बुढा नीलकण्ठ नजिकैको उनको निवास पनि खरानी बनाइएको थियो। खड्काले निवासभित्र 1000 र 500 को नोटसँगै विदेशी मुद्रा असंख्य रहेको भन्दै हालिएको फोटो र भिडियो सार्वजनिक छरपष्ट सामाजिक सञ्जालमा भएको थियो। त्यसको आधिकारिक पुष्टि नभइसकेको अनुसन्धानमा संलग्न सरकारी अधिकारीले बताएका छन्। यसैबीच उनी स्थलमार्ग हुँदै भारत प्रवेश गरेर नयाँ दिल्लीबाट अमेरिका गएको चर्चा चलेसँगै गृह मन्त्रालय प्रहरीले सोधखोज थालेको बुझिएको छ। स्रोत भन्छ सरकार परिवर्तन भन्दा पनि कुलमान ऊर्जा मन्त्री बनेपछि उनी सम्भावित परिदृश्यलाई ध्यानमा राखेर मुलुक छोडेको हुनुपर्छ। झन्डै 3 सातादेखि उनी श्रीमती, नातेदार, परिवार अन्य सदस्यसँग समेत मोबाइल स्विच अफ गरी सम्पर्कमा छैनन्। केहीलाई चाहिँ ससुरा बिमारी भएर भारत गएको भनिएको छ, तर उनी उतैबाट अमेरिका पुगेको दावी स्रोतले गरेको छ। उता तेन्जेनले भिडियोमा देखाएको पेस्तोल आज बरामद भएको छ। नक्कली पेस्तोल नै रहेको दावी गरेका छन्, तर प्रहरीले सक्कली नै हो कि भन्ने शङ्का गर्दै थप अनुसन्धान गरिरहेको जनाइएको छ। टिओबी को सदस्यले काठमाडौँको बिजुली बजार स्थित पुलमा पिस्तोल बोकेको भाइरल भिडियो जेनजी आन्दोलनको समयमा नरहेको पुष्टि भएको छ। उनीबाट नक्कली पिस्तोल बरामद भएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा घुसपेट भएको र टिओबी लेखिएको ज्याकेट लगाएको व्यक्ति पिस्तोल बोकेर पुगेको भन्दै सामाजिक सञ्जालमा भाइरल भएपछि उनी पक्राउ परेका थिए। यसबारे अनुसन्धान गरिरहेको प्रहरीले भने कम्मरको पछाडिपट्टिको भागमा पिस्तोल बोकेको व्यक्तिको भिडियो करिब एक वर्ष पुरानो रहेको बताएका छन्।